ल साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। साँच्चै नै तपाईहरु अब मेरो भिडियो हेरेर एकदमै मनोरञ्जन लिनुहुनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। साथीहरू, म गोठालोमा छु, जङ्गलमा छु हैन, के गर्ने, आफ्नो आफ्नो पेसा अनुसारको काम गर्नै पर्यो। अब भिडियोहरू यस्तै हो, अब आफ्नो पेसा अनुसारको अब के गर्ने त। अब अरू मान्छेहरूले जस्तो जस्तो आफ्नो पेसामा हुन्छ त्यस्तै त्यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छ। म पनि आफ्नो पेसामा छु हैन। अनि मलाई इन्डियाबाट पनि सेफले भनिसक्नु भएको छ, करण दिवान सेफले, अब म आउँछु नि त चाइनिज सेफको डिमान्ड चाहिँ माग रहेछ। अनि मैले भने हायरिङ गर्नुहुन्छ भने ल म आउँछु नि त भनेको, भाइ अब तिमी होइन बाख्रै हेर भन्नुभएको छ होइन। अब म बाख्रै हेर्दैछु। अनि त्यो भएको कारणले गर्दाखेरि गाइजहरू है, यता पनि बाख्रै छ। अब के भन्ने, अब बाख्रै बाख्राहरू चराइरहेको छु। अनि म गोठालोबाट यसो होइन चाहिँ नि तपाईँहरूको माझमा उपस्थित भएको छु। कस्तो लाग्छ मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि अब मैले पनि एकदमै काम गर्न थालिसकेको छु होइन चाहिँ युट्युबतिर। अनि युट्युबमा चाहिँ अब यसो होइन काम गरेपछि अनिबाट अब तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि यसो अगाडि बढ्न सकिन्छ कि भन्ने आशा पनि लिएको छु। अब कहाँसम्म हुन्छ नसिबको कुरा हुन्छ होइन। निधार त ठुलै छ साथीहरू होइन, अब निधार ठुलो भएर पनि सबै कुरा हुन्छ भन्ने कहाँ छ र होइन। अब पहिले पहिले हामी मुक्तकहरू पढिन्थ्यो यसो होइन, यसो हेरिन्थ्यो त्यति बेला होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि मुक्तकहरूमा भन्दै थियो ठुलो निधार हुने मान्छे भाग्यमानी हुन्छ भन्ने चाहिँ छैन भन्दै थियो होइन। निधार त मेरो पनि त्यस्तो ठुलो त होइन, यस्तो हल्का छ। अब यति हुनु पनि मेरो लागि सौभाग्य भाग्यकै कुरा भन्नुपर्छ। हुन त मेरो फ्यामिलीदेखि नै मेरो हेरिडिटी नै भन्छ के अरे, त्यहीँबाट नै अलिक ठुलो हुँदै आएको। मेरो बाबाको अझै ठुलो छ होइन, मेरो दाजुभाइ सबैको ठुल्ठुलै छ निधार। अब मेरो पनि ठिकै छ, अब यतिको ठिकै भन्नुपर्छ। अब धेरै ठुलो पनि निधार के गर्नु होइन साथीहरू। अब दसैँमा टिका सिका पनि लाउन छाडिहाल्यो, अनि त्यो भएको कारणले गर्दाखेरि। ल साथीहरू है, म अब जङ्गलतिर छु, यसो गोठालाको भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। म अब दुब्लो पातलो मान्छे होइन, जे भए पनि बाख्रा त चराउन सक्छु होइन, आफ्नो सक्ने अब यो गड गिफ्टै भनेर मैले भनेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो यसो हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुलिदिनु होला है त। ल म तपाईँहरूलाई भिडियोमा निरन्तर जोडिरहेको छु है त। ल साथीहरू है, अब चाहिँ रातिको समय हुन लागिसकेको छ। अब बाख्राहरू चाहिँ चर्दैछ होइन, माथि माथि पनि पुगिसकेको छ। अब यो डाँडा डाँडा पहिले पहिले हामी बारुला पनि खोजेर खान्थ्यौँ। अनि कहिलेकाहीँ त मुखको दिलमा टोकेर बारुलाले चिलेर अनि मुखै अर्को अर्को हुन्थ्यो होइन। कतिजनाले जिस्काउनु हुन्थ्यो के हुन्थ्यो होइन। अब यस्तो छ साथीहरू है, बाख्रा आउँदैछ यहाँ तलतिरबाट पनि। अब व्यवसाय भनेको यही बाख्रा हो, अरू त केही छैन साथीहरू होइन। मेरो पढाइ पनि त्यही सम्बन्धी हो, भेटनरी सम्बन्धी। त्यो भएको कारणले गर्दाखेरि जे होस् अब बाख्राहरू यसरी चरेर आउँदैछ। अब उनीहरूले पनि पेट भरिभरि बनाएर अब घाँस लगाएर आइसकेको छ। अब घर जानै पर्ने हुन्छ साथीहरू है। अनि बनाउँदै गर्दाखेरि तपाईँहरूको माझमा यसो भिडियो पनि प्रकट गरौँ नि त, प्रस्तुत गरौँ नि त भनेर अब बाख्रै बाख्राको भिडियो बनाउनु पर्ने हुन्छ। के गर्ने अब कन्टेन्ट भनेको यस्तै हो। अब आज पनि मैले तपाईँहरूको माझमा चाहिँ योलाई के भने भ्लग लिएर आइसकेको छु। अनि भ्लग हेरेर तपाईँहरू मनोरञ्जन लिनुहोला। यदि तपाईँहरू जो जति व्यक्तित्वहरू हुनुहुन्छ नि, जसले युट्युबमा काम गर्दै हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ र हामी युट्युबमा काम गर्दै जाउँ। भविष्यमा एक न एक दिन गएर भन्छ नि, अब भगवद् गीताले भन्ने पहिले पहिले पढेको स्कुलमा होइन, सरहरूले भन्नुहुन्थ्यो। अनि काम गर्नु, काम फलको आश नगर्नु भन्थ्यो। अनि फल चाहिँ किन नगर्नु भन्दा जङ्गलमा पनि त्यो फलिरहेको हुन्छ अरे भन्थ्यो। अब हेर्दै जाउँ कहाँसम्म यो चाहिँ नि सत्य यथार्थ हुँदो रहेछ। अब पढेको कुरा र यथार्थ जीवन कुरा मिल्छन् कि मिल्दैनन् भन्ने कुरा त अब यो भविष्यले बताउने कुरा हो होइन साथीहरू। यसो म गोठालोतिर गर्दैछु, गोठालोमा काम गर्दैछु। अनि तपाईँहरू काका के के गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यसो धन्यवाद दिनुपर्छ। मैले विभिन्न व्यस्तताको बावजुद पनि मेरो भिडियो हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ। अनि मेरो भिडियोलाई तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। अनि आज पनि यसो होइन वारिपारीको सिनहरू कस्तो कस्तो देख्दैछ भन्दाखेरि यो चाहिँ माथि बेतेनीको डाँडा भन्छ होइन साथीहरू, यहाँ कुहिरो लागिरहेको रहेछ। अनि यसो हुँदै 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 अब बाछ्याङ झर्दै जान्छ होइन साथीहरू। अनि पारी पारी देखिँदै जान्छ। अब हाम्रो जितेन्द्र भदैको गाउँ पनि देखिँदो रहेछ। अब जितेन्द्र भदै अब कुवेततिर छ। अब कुवेतको खाडीमा पैसाको बाढी आउँछ भनेर गएकै छ, अब उतैतिर बिजी छ होइन। अनि म यस्तातिर ए बाख्रा चुप लाग्न होइन, चुप न, यसो घाँस खाइदियो क्या होइन, त हल्ला चाहिँ नगर ल, फेरि हल्ला चाहिँ नगर, हल्ला गर्ने त्यति शोभनीय ठानिँदैन होइन। अनि तिमीहरू चाहिँ ज्ञानी इमान्दार भएको, अब मलाई फेरि तँलाई थाहै होला भनेर के भन्ने, बाख्रा तँलाई थाहा छैन होला होइन। बाँदरकै बच्चा त मनपर्छ झन् त बाख्राको पाठा त के नमन पर्नु। अब छुनु भयो भने त भागिहाल्छस्, मलाई थाहा छ, किनकि तँलाई दुःख पनि दिँदिनँ, तेरो पनि सातो पुत्लो फ्लाइ भयो भनेदेखि होइन फेरि भरे गएर चाहिँ समस्या पर्छ। मैले नै तँलाई इन्जेक्सन हान्नुपर्ने हुन्छ होइन। अब मेलोक्सिकेम हुन्छ अथवा के के हुन्छ हान्नै पर्ने हुन्छ, नभए पनि भिटामिन बी कम्प्लेक्स भए पनि हान्नै पर्ने हुन्छ, अनि तँलाई पनि दुख्छ है। त्यो भएको कारणले गर्दा it's okay साथीहरूलाई बाख्राहरू चराएर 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 हिँड्दैछु म है।
अनि हाम्रोतिरको जङ्गलहरू चाहिँ यस्तै छ। अब बाख्रा चराउनलाई नि ठाउँलाई योग्यकै मान्नुपर्छ। अनि यस्तै छ। अब के गर्ने, तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिरहनु हुँदाखेरि तपाईँहरूलाई अब म के भनेर भनौँ भन्दाखेरि अब मेरो गड गिफ्ट यस्तै भनेर मैले सम्झिनु परेको छ, बुझ्नु परेको छ होइन। एक दिन चाहिँ मैले एउटा इन्टरभ्यू सुनिरहेको थिएँ। अनि चाहिँ नि उहाँ कहाँ भन्नुहुन्छ भने गोर्खा मनोकामनाको त्यहाँ चाहिँ नि जम्मा भएको भेटीको पैसा चाहिँ त्यसले चाहिँ अब फाउन्डेसनमा काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ पुजारीले मात्रै लिनु पाउँदैन भन्ने कुरा थियो। अनि त्यहाँ बेला चाहिँ ब्राह्मण बाजे चाहिँ आएर के भन्दै हुनुहुन्थ्यो भने अब ब्राह्मण हुनु पनि शिक्षित हुनुपर्दो रहेछ साथीहरू होइन, त्यत्तिकै त ब्राह्मण हुँदैन रहेछ, धेरै पढ्नुपर्ने रहेछ, त्यसमा पनि आफ्नो विधान हुँदो रहेछ नि। त्यो ब्राह्मणले चाहिँ भन्थ्यो, अब प्रश्न गर्नुहुने यहाँलाई धन्यवाद, निकै शिक्षित र ट्यालेन्ट जस्तो लाग्यो। तर यो भेटीको विषयमा कुरा गर्दाखेरि चाहिँ अब यो भनेको हाम्रो गड गिफ्ट हो, उपरवालाले दिएको हाम्रो चाहिँ नि यो गड गिफ्ट हो। यदि म पनि चाहिँ नि मलाई पनि भगवान्ले चाहनु भएको भए पाइलट इन्जिनियर बन्थेँ होला, म यस्तो विषयमै रहन्थेन होला। तर मलाई एउटा पुजारी बन्नु भएको छ, यो हाम्रो गड गिफ्ट हो, यो कसैले पनि केही भन्न पाइँदैन भनेर यसरी जवाफ दिँदै थिएँ होइन। अब योभन्दा अझै उसले चाहिँ पूर्ण मात्रामा पुरा चाहिँ नि उसले चाहिँ अझै के भन्ने तर्कको साथमा दिइरहनु भएको थियो। उसले चाहिँ एकदमै अथेन्टिक रूपमा भन्न खोजिरहेका थिए। अब मैले पनि यही सम्झिनु पऱ्यो, अब मलाई पनि गडले चाहिँ बनाउन चाहनु भएको भएदेखि म पनि पाइलट इन्जिनियर बन्थेँ होला, अर्थात् देशको प्रधानमन्त्री बन्थेँ होला, अझै बाख्राको पछि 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 लाग्नुपर्ने थिएन होला होइन साथीहरू। अब नेताहरूले पनि कहिलेकाहीँ गाली खान्छ, मैले पनि बाख्रा चराउँदा कहिलेकाहीँ गाली खान्छु, किनभने अब यति राम्रो बाख्राले होइन अब मकैबारी दर्याम दर्याम बनाइदिएपछि अब कोदोको बाला कर्याम कर्याम बनाइदिए पछाडिबाट, अनि कहिलेकाहीँ झन्डै झन्डै बैठकै राख्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यही भएर बैठकमा झुकिनुलाई म पनि यसो हरेक कामको चाहिँ जिम्मेवार हुन्छ, रिस्क हुन्छ। अब अलिअलि गाली ताली त सबै खानै परि नै हाल्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ अब मेरो भिडियो यसो हेरेर सपोर्ट दिइराख्नु हुने तपाईँहरूलाई यसो धन्यवाद मैले नदिई हुँदै हुँदैन। तपाईँहरूको माया र सपोर्टले गर्दा नै मेरो भिडियोहरूले चाहिँ एकदमै न्याय पाएका छन्। अनि भिडियोको कन्टेन्टहरू चाहिँ अझै राम्रो बनाउने कोसिस गरिरहेको छु। अब यसको लागि पनि थुप्रै चाहिँ नि ऊहरू टेक्निसियन सामानहरू चाहिने रहेछ होइन। अन्त मेटेरियलहरू भनौँ न, मेटेरियलहरू चाहिने भएकोले गर्दाखेरि ए के के हो के के हो चाहिने रहेछ होइन साथीहरू। जब यसमा काम गर्न थालेँ तब मात्रै चाल पाएँ मैले। अनि त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई म निरन्तरको भ्लगमा अब बिस्तारै बिस्तारै होइन, अब मेरो पनि सब्सक्राइबर म नेपालकै नम्बर 1 भ्लगर बन्नको लागि अब मलाई करिबन 17-18 मिलियन जरुरत छ। अब यहाँ त्यो पनि मलाई छिट्टै नै पुरा हुन्छ भन्ने आशा गरिरहेको छु। 17-18 हजार मिलियन भनेको चाहिँ नि अब यो नेपाली जनताले मलाई पुर्याइदिन्छन् नै भनेर म सोचिरहेको छु होइन। 7 करोड ए 3 करोड नेपाली जनताले अब त्यति मिलियन पुर्याइदिनु भयो भनेदेखि त्यसमा यसो उधर उधर विदेशबाट यताउता गऱ्यो भनेदेखि अब त्यो जोस पुरा होला नै भन्ने मैले आश गरेको छु। अब भनेर भन्दाखेरि एउटा गफै जस्तो लाग्छ होला, तर यथार्थ कुरा हो होइन साथीहरू। यसो गोठालोको सिनहरू छ। अब मेरो फेरि परदेश बस्ने दाईहरूले यसो हेर्नुहुन्छ होइन, पहिले सँगैसँगै यता डुलेको नि त, अनि बारुला खोजेर खाएको, निकाल्दै खाएको, अनि त्यस पछाडिबाट च्याउहरू टिपेको, बाख्रा चराएको, घाँस काटेको होइन, दाउरा काटेको साथीहरू दाईहरू घरदेश परदेश हुनुहुन्छ। अनि उहाँहरू यसो हेरेर मन भरङ्गै बनाउनुहुन्छ होइन। त्यो ठाउँ छोडेर आइयो है, सम्झिन्छु अहिले के गर्नु भनेर मनभरि चाहिँ अमिलो मन बनाउनुहुन्छ, घरिघरि प्रफुल्लित हुन्छ होइन। त्यस्तै छ साथीहरू, के गर्ने जिन्दगी अब आफ्नो आफ्नो भागमा जो जो जहाँ जहाँ पर्छ त्यतै बस्नुपर्ने हुन्छ, त्यहीँ रमाउनु पर्ने हुन्छ। हाम्रो जिन्दगी भनेको चाहिँ हामी चाहिँ यो दुनियाँको चाहिँ एउटा के भन्ने स्थायी होइन कि अस्थायी बसोबासो हाम्रो यो दुनियाँ भनेको चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि ल प्रिय मित्रहरू, अब मैले मेरो भिडियोको विषयमा धेरैभन्दा धेरै चर्चाहरू पनि गरिरहनु हुँदैन, किनभने नेक्स्ट भिडियो पनि चाहियो मलाई। अब म नेक्स्ट भिडियोमा पनि काम त गर्नै पर्यो होइन। अब यसो म हिँड्दै गर्दाखेरि तपाईँहरूलाई थोरै समय भिडियोमा पनि बात गरिदिउँ भन्ने लागेर बातचित गरिदिएको होइन। ल साथीहरू, अब के गर्ने, हिजो चाहिँ हाम्रो घरमा ठुलो भाले थियो होइन साथीहरू, लगभग त्यहाँ 3 केजी पुगेको थियो होला, अस्ति 2 केजीभन्दा अलिक बढी भएको भाले हो। अनि 1400मा लिएर आएको। हिजो चाहिँ यो उँधो चाहिँ स्यालले लडाउँदै लडाउँदै लगेछ होइन, उचाल्नु पनि सकेन सर। अनि यसो बाटोमा चिन्ह चाहिँ भेट्दै थिएँ, आफू आफ्नै घरको भाले हो, चिनिहाल्यो होइन, त्यसको भुत्लाहरू देखेँ। अनि अब के गर्ने, 3 किलोको आसपास थियो होला, अब त्यसको रस खान त राम्रै हुन्थ्यो। अब के थाहा स्यालले लैजान्छ भनेर, त्यो पनि केही छैन। अब स्याललाई जुरेपछि स्यालले हुने हार दैव नतार भन्छ। अब स्याललाई जुरेपछि अब हामीले भनेर हुँदै हुँदैन। अब धेरै समयसम्म स्यालले लगेको थिएन, अनि यही हुँदो लगेछ है साथीहरू। यस्तो उकालो छ, धेरै उकालो। अब म पनि बाख्रा चराएर निस्कँदै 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 गइरहेको छु साथीहरू। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ यसो हेरेर मनोरञ्जन लिइदिनु होला, सल्लाह सुझाव दिनु होला। अनि म अब धेरै नै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने सोचमा छु। अब मैले भिडियो एडिटिङ गर्न नजानेको कुराहरू यहाँहरूको माझमा धेरैपल्ट भनेको थिएँ र अहिले पनि त्यस्तो त जान्दिनँ, तर यसो अलिअलि जान्न थालिसकेको छु। किनभने जहाँ इच्छा त्यहीँ उपाय भन्छ, त्यो भएकोले गर्दा यसो जोस भिडियोहरू बनाउनु, एडिटिङहरू गर्न थोरै थोरै आउन थालिसकेको छ। अनि धेरै चाहिँ एडिटिङ गर्नको लागि प्रोबाट गर्नु पऱ्यो भनेदेखि चाहिँ सबै किन्नुपर्ने रहेछ साथीहरू है, एमिनेसनहरू। अनि एमिनेसनहरू त्यो विभिन्न कुराहरू किन्नुपर्ने भएछ त। अनि क्यापकटमा पनि डलर तिर्नुपर्ने रहेछ साथीहरू होइन। अनि यता पिकआर्टमा पनि डलर तिर्नुपर्ने रहेछ। अब त्यही डलर कमाउनु गएको, डलर नभएर अब पहिले पनि डलर तिर्नु परेपछि मान्छे त अनि झन्डै झन्डै बिएस पो परिने रहेछ साथीहरू। It's okay. ल गाइजहरू है, हाम्रो दिनहरू यस्तै छ, दिनचर्याहरू। बाख्रा कोही माथि माथि पुगिसक्यो साथीहरू, कोही चाहिँ उहाँ तल छ, देख्दै हुनुहुन्छ तल छ। के गर्ने, आफ्नो मनखुसीले हिँड्नु दिनु पऱ्यो। वाक स्वतन्त्रता भनेको जस्तै हो, यिनीहरूलाई स्वतन्त्रता त दिनै पऱ्यो। It's okay साथीहरू, ल तपाईँहरूलाई म निरन्तर भिडियोमा जोडिरहेको छु है त। अब चाहिँ राति राति पनि हुन लागिसक्यो साथीहरू, अब रात परिसक्यो, अब भनौँ न धेरै समय व्यतीत भइसकेको छ। अनि म चाहिँ अहिले यसो हिँड्दैछु होइन साथीहरू। अब कम्तीमा पनि यत्तिको ह्यान्डसम केटाले होइन, कम्तीमा पनि यत्तिको ह्यान्डसम केटालाई अब फेसबुकले पनि सपोर्ट त्यस्तै उस्तै गरेको छ, त्यस्तो गरे त नभनौँ। अब युट्युबले त कसो नगर्ला त भन्ने आशामा हिँडेको छु। अब युट्युबले पनि कसो गर्ने हो त्यो भविष्यको कुरा भविष्यले बताउँछ। अब भर्खर 2 महिना भइसक्यो, भनौँ न 2 महिना भयो युट्युबमा काम गर्न चाहेको। अनि त्यो भएकोले गर्दाखेरि युट्युबले पनि मलाई बहुत राम्रो सपोर्ट गरिरहेको थियो। दिनमा 4-8 सब्सक्राइबर बढिरहेको थियो। 2 दिन चाहिँ नेटले काम नगरेर युट्युबमा काम गर्न नपाएपछि त्यहाँनिर पनि त्यसले काम गर्ने हेर्दा रहेछन् युट्युबले पनि, कसले काम गरेका छन् कि छैनन्, कसले चाहिँ काम गर्न चाहेको छ भनेर यसो हेर्दो रहेछ। अनि त्यो भएपछि साथीहरू होइन, डाक्टरसँगले 2 दिन नेटले काम नगरेर त्यहाँ युट्युबमा काम गर्न सकिनँ। त्यहाँदेखि त युट्युबले त मेरो सब्सक्राइबलाई त कन्सट्यान्ट गरिदिइहाल्यो नि। अनि कन्सट्यान्ट गरिदिइसके पछाडि त काम त मुस्किल भएर साथीहरू है। अब हेर्छु सब्सक्राइब बढ्दैन, हेर्छु सब्सक्राइब बढ्दैन, आँखै दुखिसक्यो, सब्सक्राइब बढ्दैन, के गर्नु, खेल्न पनि नमिल्ने, घचेट्नु पनि नमिल्ने। अब यही कन्टेन्टहरू हाल्ने यसरी टक्कटुक्क गर्दा गर्दै बढ्छ भन्ने एक दिन आशा छ। अनि साथीहरू होइन, बाख्राको पाठा देख्दै हुनुहुन्छ साथीहरू है। अनि एउटा पाठा चाहिँ तल्लो पाठा चाहिँ ए माथिल्लो पाठा ठ्याक्कै उल्टो देखिँदो रहेछ उसले चाहिँ। माथिल्लो पाठा चाहिँ मेरो माइली दिदीको हो, तल्लो चाहिँ मेरै हो भनौँ न, अलिक बढी रातो चाहिँ। त्यो पनि बा मन पऱ्यो भने म कान्छी दिदीलाई दिन्छु, त्यो पनि टुङ्गै छैन। अब जे होस् उपरवालाले मलाई दिनुभएको गड गिफ्ट छ। दिदीहरूले थुप्रै सपोर्ट गर्नुभएको छ, दाईहरूले अहिले। अनि त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ राम्रै लाग्छ, आफूले सपोर्ट गर्न नपाउँदा चाहिँ अलिकति खल्लो पनि लाग्छ। It's okay साथीहरू, उहाँहरूले मेरो दाइ दिदीहरूले सबैभन्दा मेन कुरा चाहिँ मेरो प्रगतिभन्दा पनि म घर बसेकै उहाँहरू रमाउनुहुन्छ कि खुसी हुनुहुन्छ। ए तैँले गर्दैछ ल गर्नुपर्छ, घरमा कम्तीमा पनि घर छोडिआस्नस् भन्छ। अनि त्यही भएर चाहिँ खुसी लाग्छ। होइन भने त सबैजना सहरमा बसेर चिल्लो चिल्लो गाडीमा हिँड्दाखेरि अब होइन, अनि मिठो मिठो खानेकुराहरू डाक डाक किनेर खाँदाखेरि पैसाको पनि यसो काम गरे बापत ड्याङ ड्याङ पैसाहरू पाउँदा पनि आफ्नो त कहिलेकाहीँ दिनको 1000 के अरे 200 रुपियाँ पनि 100 रुपियाँ पनि बस्दैन साथीहरू। कहिलेकाहीँ त आफ्नो त हाजिरा पनि त्यस्तो हुन्छ। त्यही पनि उपरवालाको दुवाले सुन्तलाले दिनको झन्डै झन्डै 1000 राखिदिइहाल्छ। अब त्यो काम गरे पनि नगरे पनि। अनि बाख्राले राखिदिइहाल्छ अलिअलि यसो होइन दिनको। अनि त्यो भएर मात्रै होइन भनेदेखि त अब खानु र बस्नुमा त कम त चर्को छ र साथीहरू है। अनि यस्तै यस्तै छ जिन्दगी, के गर्ने।
हिँड्दै गर्दा बोल्दै गर्दा पनि थाकिँदो रहेछ यार। एउटा मेरो साथीले भन्थ्यो धेरै नबोल्नु थाकिन्छ यार, सरको इनर्जीहरू पनि नाश हुन्छ, इनर्जीहरू खर्च हुन्छ होइन, एकदमै इनर्जीहरूलाई चाहिँ नाश भएर जान्छ भन्थ्यो। हो कि के हो के हो जस्तो लाग्न थाल्यो। अब पहिले त त्यस्तो कुरा ए हावा कुरा यस्तो नगर्न होइन साथीहरू भनेर सम्झाउने मान्छे अहिले त निकै चर्को परिरहेको छ। It's okay साथीहरू, अब कहिलेकाहीँ इन्टरभ्यू जस्तो भिडियो, कहिलेकाहीँ आफू एक्लै बोलेको रमाइलो भिडियो, अनि कहिलेकाहीँ चाहिँ यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। अब सायद आजको दिनमा हाम्रो सरसल्लाहहरू पनि छ भनेर त के भनौँ, श्रीमतीलाई चाहिँ अघि मैले मजाक मजाकमा भन्दै थिएँ आज भाले काटेर खानुपर्छ कुखुरा भनेको थिएँ। अनि स्यालले लैजानु रहेछ, अब राखेर के गर्नु त खानुपर्छ भन्दै थियो। मैले भन्दै थिएँ फेरि अनि बुवाले त मार्नुहुन्छ, बुवा बिना सल्लाहमा हुँदैन नि भन्दै थिएँ। तर उसलाई विश्वास नै छ, जो श्रीमानले भनेपछि बुवाले पनि नाइ भन्नुहुन्न, मैले भने पनि तर भनेर त्यही पनि अब गएर सरसल्लाहहरू गरिन्छ। अनि सरसल्लाहहरू गरेपछि अनि बाबाहरूले के भन्नुहुन्छ, मिल्यो भने यदि आजको दिनमा भाले काट्यो भने तपाईँहरूलाई म त्यो भिडियो चाहिँ देखाउने नै छु साथीहरू है। It's okay. ल साथीहरू, हाम्रो सल्लाह मिलेर एउटा भाले मैले लाइक गरिसकेँ। म त भिडियो बनाउँछु भनेको थिएँ, भुलिहालेँ।
खुट्टा दुखिरहेको छ,
यसको खुट्टा पनि साफ गरिसकेँ है। अब धेरै ठुलो त छैन, अब यही हो, त्यही 1 केजी अलिक बेसीको छ है।
प्रार्थना गर्नुपर्छ है भाइ। अब पुरा राख्ने
अनि यसलाई त म काट्छु चुला यस्तै चाहिँ यहाँनिर
बेला सोधेँ उनीहरूको माथा त्यस्तै भएको छ भनेर।
बनाउनु पऱ्यो अनि बनाउँछु। It's okay गाइजहरू, ओके ल डन। अब मेरो दुई चारवटा बाख्रा आयो होइन। अनि यहाँबाट चाहिँ बाख्राहरू के गर्छन् भने यहाँबाट चाहिँ बारीतिर जानु खोज्छ साथीहरू होइन। बारीतिर जानु थालेपछि के हुन्छ, समस्या हुन्छ, घरकाले कराउँछ। अनि घरकाले कराउने मात्रै नि उसले सुन्तला खान्छ, सुन्तला खाएपछि घाटा त मलाई नै हुन्छ। घाटा मलाई नै भइसकेपछि अब होइन सोच्नु न तपाईँ, अब कम्पनी रुपेशको कम्पनी घाटा गइसक्यो। अब रुपेशको कम्पनी घाटा गइसकेपछि के हुन्छ हुन्छ होइन, समस्या। It's okay गाइजहरू। अब म चाहिँ नि भिडियोलाई अब चाहिँ क्लोज गर्नै पर्ने हुन्छ। धेरै लामो भिडियो बनाएर पनि के गर्नु, भ्युज भनेको मरेर आफन्तहरूलाई यसो सेयर गर्दा गर्दा 10-20 जान्छ होइन भनेदेखि त्यो पनि जाँदैन। त्यही पनि it's okay, केही छैन। अब कुनै दिन त हाम्रो पनि जाला नि त, अब बाहिर बाहिर डुल्नु गइएला, घुम्नु गइएला, त्यति बेलाको भिडियो त अब जाला नि। 2-4 मिलियन नगए पनि 15-20 मिलियन त जाला भन्ने आश गरेको छु एउटै भिडियो। अब अहिले चाहिँ यस्तै छ साथीहरू होइन, भविष्यको कुरा हो, भविष्यले नै बताउँछ। It's okay गाइजहरू, सी you. मेरो भिडियोलाई तपाईँहरूको व्यस्तताको बावजुद पनि हेरिदिनु भएको लागि चाहिँ heartily thank you. See you again. हामी अर्को भिडियो छिट्टै भेट्नेछौँ है त।